दर्शकवृन्द नमस्कार। www.lokpath.com को युट्युब च्यानल LOKPATH Lokpath TV हेरिरहनुभएका यहाँहरूलाई हार्दिक स्वागत छ। लोकपथ टिभीले गत पुस 25 गतेबाट सुरु भएको श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गरिरहेको छ।
दर्शकवृन्द, अब म तपाईहरूलाई श्री स्वस्थानी व्रतकथाको 11औं अध्याय पाठ गरेर सुनाउनेछु।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्या प्रदादद्वाक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ एकादशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीका सबै अङ्ग पतन भएपछि श्री महादेवले चित्त थाम्न नसकी हा प्राणप्रिय सतीदेवी कहाँ गयौ नि भन्दै अचेत भई भूमिमा लडी मूर्छा पर्नुभयो। त्यसका केही बेरपछि चेत आयो र सुस्केरा हाली मनले झलझली सतीदेवीलाई सम्झँदै बहुला जस्ता भई जथाभावी हिँड्न लाग्नुभयो। त्यसरी हिँड्नुभएका श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बहुला जस्ता भई हा सती हा सती भन्दै जथाभावी हिँड्न लागेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरौँ, नचुकौँ, यस्तो मौका आउने छैन, इन्द्रको अमरावती लिउँ, अब हामीलाई कसले छुन सक्छ भनी आफ्ना शस्त्र अस्त्र लिई भए जति सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाइँ गर्न अमरावतीमा गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराई, हे देवता हो, अब यहाँ हामीहरूले बस्न भएन, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, त्योसँग लड्नुभन्दा बरु भाग्नै निको छ, भागौँ भनी स्वर्गबाट भागाभाग गरी मृगस्थलीमा आइबसे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रको अमरावती लिई स्वर्ग, मर्त्य र पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। देवताहरूले उहाँलाई देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, तपाईँसित अब सतीदेवीको शरीर छैन, किन अझै पनि यसरी एक सुर भएर हिँडिरहनु भएको छ? आँखा उगारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुरले बलजफत हाम्रो अमरावती समेत लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीले युद्ध गर्न सकेनौँ र भागी यहाँ आइबसिरहेका छौँ। रक्षा गर्नुहोस्, पापिष्ट तारकासुरको नाश गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुहुँदा आफूसित सतीदेवीलाई नदेखी देवताहरूलाई आफ्ना अगाडि देख्नुभयो र केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँबाट पनि हिँड्नुभयो। यसरी श्री महादेवले शोक गरेको देखि जति जीवात्मा प्राणी छन् ती सबैले मन थाम्न नसकी साह्रै दुखी भए। श्री महादेव यसरी शोक गरी 100 वर्षसम्म पृथ्वी भ्रमण गर्दै हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायम इन्द्रादि देवता मृगस्थली गमनो नाम एकादशोत्सवः।
ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलिन भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता।
या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। दर्शकवृन्द, तपाईहरूलाई श्रीस्वस्थानी व्रतकथाको 11औं अध्यायमा आएर श्री महादेव सतीदेवीको पीडामा छटपटिएर पागल सरी जस्तै हिँडिरहनु भएको बेला मृगस्थलीमा तारकासुर दैत्यले स्वर्गका इन्द्रादि देवताहरूलाई चाहिँ स्वर्गबाट लखेटेर मृगस्थलीमा आएर इन्द्रादि देवताहरू बसेको र महादेव पनि त्यहीँ आइपुग्नु भएको प्रसङ्ग जोडिएको छ। र महादेवसँग स्तुति गर्न लाग्दा महादेवले सतीदेवीको शरीर आफूसित नपाएको र त्यहाँबाट पनि महादेव हिँड्नु भएको चाहिँ कुरा गरिएको छ, कथामा वर्णन गरिएको छ। अब भने तपाईहरूलाई योभन्दा अगाडि 12औं अध्यायको चाहिँ कथा सुन्नको लागि भोलि कुर्नै पर्ने हुन्छ। र तपाईहरूलाई लोकपथ टिभीमा आइरहेको यो श्रीस्वस्थानी व्रतकथा कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो LOKPATH Lokpath टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।